Hello guys, welcome to my new vlog. अब यो भ्लगमा चाहिँ हामी मार्तडीबाट चाहिँ रारातिर जाँदैछौँ। यो रुट चाहिँ अब रारा यताबाट गाडीमा जाने हो। अब यहाँ चाहिँ हाम्रो सामानहरू प्याक भइसकेको छ यता चाहिँ। अब हाम्रो चाहिँ अब निस्किने टाइम भइरहेछ। Hello guys, welcome to my vlog to Rara lake. हाम्रो यात्रा मार्तडी बजारबाट सुरु भयो। यो रुट चाहिँ बाजुरातिरबाट रारा जाने रुट हो। अब यताबाट कोल्टीतिरको हाइवे हुँदै जान्छ रारा जाने बाटो।
यहाँ ड्राइभर दाइ हुनुहुन्छ। ओ my God.
यो खोलाको नाम चाहिँ बाउली खोला हो। बर्खाको बेला यो खोलामा गाडी पारी जाँदैन। यो टाइम असोजको लास्ट भइसकेको हुनाले खोलामा पानी घटिसकेको छ। यो अनाइ खोलाका नामले चिनिने खोला हो। अनाइ र अगाडि आएको बाउली खोला तल मिसिएर बाउली खोला बन्छ, जुन तलतिर बगेर बुढीगङ्गा नदीमा मिसिन्छ। अनाइ खोला माथि परोखे लेकबाट तल बग्दै धेरै अरू खोलाहरू मिसिँदै आउँछ। यो खोलामा पक्की पुल भने बनिसकेको रहेछ, तर गाडी भने अझै पुलबाट नजाने रहेछन्। अहिले चाहिँ हामी जिल्ली पुग्यौँ। यो ठाउँको पहिरोले पनि बर्खाको बेला बाटो अवरोध हुने गर्छ। मैले यो बाटोको भ्लग पहिला पनि हालेको छ। यो बाटोको पुरा भिडियो डिस्क्रिप्सनमा चेक गर्नुहोला। हामी अब चुथी बजार पुग्यौँ। आजको मौसम पनि एकदमै सफा छ अनि अगाडिको ल्यान्डस्केप पनि एकदमै रमाइलो छ। Hope you guys are enjoying scenery and don't forget to support my YouTube channel.
पहिलाको
यो चाहिँ रजातोलीको खोला हो। बर्खाको बेला यो खोला पनि एकदमै ठुलो आउँछ। यतातिर देखिएका सबै खोलाहरू तल गएर अनाइ खोलामा मिसिन्छन्।
हो पहिले आएर
रजातोली कटिसकेपछि अब बाटो उकालो लाग्छ। यता तल दिउँसोको टाइममा एकदमै गर्मी हुन्छ, तर अब यताबाट माथि जाँदै गर्दा चिसो बढ्दै जान्छ। यो ठाउँको नाम ढम्कने हो। चिसोको समयमा यतासम्म हिउँ पर्छ। अब यताबाट अगाडि परोखे लेक पुगिन्छ। बाटो उकालो नै जाने भएकाले जाडो पनि बढ्दै जान्छ यताबाट।
के भाइरसको लागि आए त आयो। काठमाडौँ बसपाराको सामान पुग्यो भने
फाइनल्ली हामी पोरोखे लेकको टप पोइन्टमा पुग्यौँ। यो एरियातिर जुन महिनामा आउँदा पनि एकदमै जाडो हुन्छ। चिसो महिनामा त यतातिर हिउँ पनि बाक्लो देख्न पाइन्छ। अछामबाट यता पोरोखे लेकमा कृषिका विद्यार्थीहरूको स्याउ बगैँचा भ्रमण र पिकनिकको भिडियो हेर्नका लागि डिस्क्रिप्सनमा लिङ्क चेक गर्नुहोला।
राजेन्द्र शर्मा होइन? एकचोटि कालीकोट हामीले पढाउने मास्टर क्या त क्या हो?
हामी चाहिँ यहाँ अहिले पोरोखेमा पुग्यौँ। अब पोरोखेमा चाहिँ यहाँ भात खाइरहेछौँ, मासु भात। खाना मिठो छ। आज रारा ट्रेकको चाहिँ फर्स्ट डे हो। मार्तडीबाट हिँडेर अहिले अब पोरोखे लेकमा चाहिँ छौँ। उता पर मम्मी चाहिँ त्यहाँ स्याउ खाइसिँदैछ। पोरोखेबाट तल झरिसकेपछि यतातिर स्याउका बोटहरू प्रशस्त मात्रामा देख्न पाइन्छ। यहाँ नजिकै सहारा स्याउ फार्म छ, जहाँ कृषिका विद्यार्थीहरूको भ्रमण भएको थियो। अब बाटो ओह्रालो झर्छ र न्यानो पनि बढ्दै जान्छ। पोरोखे लेकमा चिसो हुने भएकाले खाना पनि धेरै खान मन लाग्छ। यो बाटो हिँड्दा यहाँको खाना खाएर जानुहोला, रमाइलो हुन्छ।
अनि म के गर्नु?
बन्दा हो।
फोनै उठेन, हाने त अगाडि।
अहिले हामी
यताबाट पाण्डुसैन सुरु हुन्छ। माथि पोरोखेतिर स्याउ फल्छ भने यता तलतिर धान फल्छ। अब यताबाट तलसम्म पुरै धानका खेतहरू छन्। पाण्डुसैनबाट तल कोल्टीतिर जाँदै गर्दा अब सुक्खा ठाउँ बढी छ। अब तलतिर जाँदै गर्दा जङ्गल पनि कम छ र डाँडाहरू घाँसले ढाकिएका मैदान जस्ता छन्।
क्या बट्या क्या त पहिले त्यहीपट्टि जेठीमा तलिपट्टि।
हामी अब पाण्डुसैन कटेर अगाडि आइसक्यौँ। अब यतातिरबाट अगाडि बग्ने खोलाहरू तल गएर कर्णाली नदीमा मिसिन्छन्। यताबाट पारीको गाउँ पनि एकदमै रमाइलो रहेछ र त्यतापट्टि एउटा सुन्दर झरना पनि छ। अब बाटो हल्का ओह्रालो हुँदै जाँदैछ कोल्टीतिर।
यताबाट अगाडि घाँसले ढाकिएका डाँडाहरू देखिन्छन्। बर्खाको बेला यता आउँदा डाँडाहरू पुरै हरिया हुन्छन् भने चिसो सिजनमा डाँडाहरू पुरै राता देखिन्छन्।
होटल, हाम्रो बस्ने होटल, हाम्रो होटल।
यो खोला दानसागु भन्ने खोला हो। बर्खाको बेला यो खोला बढ्ने भएकाले रोड अवरुद्ध हुन्छ। यो खोला पनि तल गएर कर्णाली नदीमा मिसिन्छ। यो ठाउँबाट कोल्टी सुरु हुन्छ। यताको चौरमा दशैंको मेला लाग्ने गर्छ। कोल्टीको बजार अनि एयरपोर्ट अलि अगाडि आउँछ।
को है?
अब हामी फाइनल्ली कोल्टी बजार पुग्यौँ। यताको एयरपोर्ट बजारको पछाडितिर छ। यो चाहिँ रारा ट्रिपको फर्स्ट डे हो। आजको भ्लग चाहिँ कोल्टीसम्म हुन्छ। Guys, thank you for watching this video till now. Keep supporting my YouTube channel and stay tuned for Rara vlog continued.
ये बुढा अझै यार हिँड्ने रड मान्ने मान्छे हो नि यार।
अब हुँदैछ अब क्या हामीले त्यहाँदेखि छोक्री
प्रयास म त समय हुँदैन।
नत्र यो पिक्चर गाडीमा जानु होला, धुलाचोर उहाँको मान्छे त लिनु पऱ्यो। पिक्चरको लिएको मलाई फाइदा पनि छैन, बरु पछाडि मिलाएर
यो फाइदा घाटा कुरा भएन, हामी तपाईँहरूको प्यासेन्जर हो क्या अहिले।
बन्द गरिहाल्यो
त्यो त हो। म यताको होइन नि त, म यता उहाँहरूले लागि मात्रै जानु, यताको लागि त मेरो गाडी हुँदैन नि त, उहाँहरूको लागि मात्रै जानु लाग्यो।
त्यो त्यहाँसम्म कसले हल्का एडजस्ट गरेर जाउँ।
वाणिज्य ब्याङ्क कहाँ
उहाँहरूको पछाडि बस्ने कुरै भएन।
यहीँ अगाडि रहेछ।
मेरो त अवश्य गरेर जस्तो बुझ्नुहुन्छ।
पिल्चर जाने म सिधै माथिबाट धुलाचोर जाने हो।
स्याउका केटा हुन्न भने
ल पछाडि